दर्शकवृन्द, आज बक्स अफिसमा चलचित्र आबाट आमाले 55 दिन र धुरन्धर द रिभेन्जले 8 दिन पार गर्दैछन्। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ दुवै फिल्मको अहिलेसम्मको टोटल बक्स अफिस कलेक्सनको रिपोर्टको बारेमा। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहोला। सर्वप्रथम कुरा गरौँ फिल्म आबाट आमाको। चन्द्र पन्तको कथा, पटकथा, संवाद तथा निर्देशन रहेको फिल्मलाई अभिमन्यु निरबीले लेखेका हुन्। फिल्ममा चन्द्र पन्त र अभिमन्यु निरबीको साथमा अमर नेउपानेको पनि संवाद लेखन छ। फ्यामिली ड्रामा जनरमा आधारित फिल्म माघको 16 गते देशभरि 172 भन्दा बढी सोका साथ प्रदर्शनमा आएको थियो। फिल्मले आज 55 दिनमा पनि लगभग त 8वटा सो प्राप्त गरेको थियो। पल शाह, प्रदीप राउत, विपना थापा, सिमरन पन्त, उषा उप्रेती, साइग्रेस पोखरेल, रविन्द्र झा, गजित विष्ट लगायतका कलाकारहरूको शीर्ष भूमिका रहेको यो फिल्मले बक्स अफिसमा हिजो आफ्नो प्रदर्शनको 54 दिनमा नर्मल्ली पनि 13 करोड 11 लाख 23 हजार माथिको व्यापार गरेको खबर प्राप्त छ। फिल्मले आज प्राप्त गरेका कतिपय सोहरू क्यान्सल पनि भयो भने फिल्मले आज प्राप्त गरेको सोमा जम्मा 1-2 हजारको मात्रै कमाई गरेको छ। यानि कि फिल्मले 55 दिनसम्म 13 करोड 11 लाख 25 हजारको कमाई गरेको छ। झन्डै 1 करोड 60 लाख माथिको लगानीमा तयार भएको फिल्म अलरेडी बक्स अफिसमा व्यावसायिक र समीक्षात्मक दुवै रूपमा सफल साबित भइसकेको छ। अब कुरा गरौँ फिल्म धुरन्धर 2 द रिभेन्जको। आदित्य धरको लेखन तथा निर्देशनमा तयार भएको एक्सन स्पाई थ्रिलर जनरमा आधारित फिल्म हो धुरन्धर द रिभेन्ज, जुन फिल्मको शीर्ष भूमिकामा हामीले रणवीर सिंह, सञ्जय दत्त, सारा अर्जुन, आर माधवन, राकेश बेदी, अर्जुन रामपाल, सारा अर्जुन लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। यो फिल्मको पहिलो र दोस्रो भागको बजेट लगभग त 280 देखि 300 करोड हाराहारीमा थियो, यानि कि कम्बाइन बजेटमा फिल्म निर्माण भएको हो। चलचित्रको पहिलो भागले नै 1350 करोडको व्यापार गर्दै पहिलो भाग नै दुईटै फिल्मको बजेट रिकभर गरेर मुनाफामा गएको थियो। दर्शक महानुभावहरू, यो फिल्मले बक्स अफिसमा पहिलो दिन भारतमा लगभग त 6500 र भारत बाहेक अन्य मुलुकमा 3500 गरी विश्वव्यापी 10,000 भन्दा बढी स्क्रिन प्राप्त गरेको थियो। फिल्म पहिलो दिन नेपालमा पनि 325 सोका साथ प्रदर्शनमा आएको थियो। आज आठौं दिनमा पनि 308वटा सो होल्ड गरेको छ। बुझ्नमा आएअनुसार यो फिल्मलाई नेपाल भित्र्याउन वितरकहरूले लगभग त 2.5 देखि 3 करोड भारु खर्च गरेका छन्, झन्डै 4 करोड 80 लाख नेपाली रुपैयाँ। अब हल हलसम्म पुर्याउँदा पोस्टर पब्लिसिटीमा लगभग गर्दाखेरि 5 करोड नेपाली रुपैयाँ त खर्च भएकै छ। नेपालमा 5 करोड उठाउन फिल्मले 17 करोड कमाउनु पर्छ विदेशी फिल्मको हकमा। नेपाली फिल्मको हकमा 18% कर भए तापनि विदेशी फिल्मको हकमा भने 33% छ। बाँकी रहेको रकम मात्र नेपाल ल्याउने वितरक र हलवाला बीच बाँडफाँड हुन्छ। यसरी हेर्दा यो फिल्म बक्स अफिसमा अब भारत तथा अन्य विदेशी मुलुकमा त म्यासिभ ब्लकबस्टर साबित भइसकेको छ। नेपालमा भने के हुन्छ त्यो हेर्न बाँकी छ। दर्शक महानुभावहरू, यो फिल्मले बक्स अफिसमा आफ्नो प्रदर्शनको 5 दिनमा विकास बोर्डका अनुसार 6.5 करोड माथिको व्यापार गरिसकेको छ। हिजो 7 दिन पार गरुन्जेलसम्म यो फिल्मले नेपालमा पनि 7.5 करोडको व्यापार गरिसकेको अर्ली इस्टिमेट आकलन छ। अफिसियल रिपोर्ट भने आइसकेको छैन। फिल्मले आज प्रदर्शनको आठौं दिनमा बिहिबार पनि कतिपय डिल्डे भएका हलहरू हाउसफुल गरिरहेको छ। त्यसै कारणले फिल्मले आज नर्मल्ली पनि 30 लाख माथिको व्यापार गर्न सक्ने प्रक्षेपण गरिएको छ। अब कुरा गरौँ फिल्मको ओभरसिज र वर्ल्ड वाइड बक्स अफिस कलेक्सनको रिपोर्टको बारेमा। यो फिल्मले सुरुवाती 6 दिनमा भारतभित्र सबै भाषाबाट अल इन्डिया नेट कलेक्सन 583 करोड 62 लाखको गरेको थियो, जसको ग्रस कलेक्सन 688 करोड 64 लाख हुन्छ। फिल्मले सुरुवाती 6 दिनमा विदेशी मुलुकबाट 251 करोड 90 लाखको ग्रस कमाई गर्दै सुरुवाती 6 दिनमा वर्ल्ड वाइड ग्रस कलेक्सन 940 करोड 54 लाखको गरेको थियो। हिजो सातौं दिन अल इन्डिया नेट कलेक्सन 51 करोड 13 लाख रुपियाँको गर्यो भने जसको ग्रस कलेक्सन 60 करोड 33 लाख भारु हुन्छ। हिजो फिल्मले अन्य विदेशी मुलुकहरूबाट 15 करोड 74 लाखको ग्रस कमाई गर्यो, यानि कि हिजो सातौं दिनमा मात्र फिल्मले 76 करोड 7 लाखको ग्रस कमाई गर्यो। आज फिल्मको प्रदर्शनमा आठौं दिन हो। आज फिल्मले अर्ली इस्टिमेट आँकडाको हिसाबले 42 करोड 50 लाख भारुको अल इन्डिया नेट कलेक्सन सबै भाषाबाट गर्दैछ, जसको ग्रस कलेक्सन 50 करोड 15 लाख भारु हुन्छ। चलचित्रले बक्स अफिसमा ओभरसिज मार्केटबाट पनि लगभग त आज अर्ली इस्टिमेट आँकडाको हिसाबले 16 करोड 50 लाखको ग्रस कमाई गर्दैछ। यसैका साथ चलचित्र धुरन्धर द रिभेन्जको सुरुवाती 8 दिनको अल इन्डिया सबै भाषाबाट प्लस पेड प्रिमियर सोको early estimate box office collection हुन्छ लगभग त 677 करोड 25 लाख, जसको ग्रस कलेक्सन 799 करोड 12 लाख हुन्छ। यो फिल्मले आज 8 दिन पार गरुन्जेलसम्म विदेशी मुलुकहरूबाट पनि 284 करोड 14 लाख भारुको ग्रस कलेक्सन गर्दै वर्ल्ड वाइड ग्रस कलेक्सन सुरुवाती 8 दिनमा 1083 करोड 26 लाखको गर्दैछ। यसैका साथ धुरन्धर 2 the revenge Bollywood film इतिहासकै सबैभन्दा छिटो यति धेरै करोड कमाउने फिल्म बनेको छ भने पुरै भारतीय चलचित्र जगतको इतिहासमा भने दोस्रो स्थानमा छ। सुरुवाती 8 दिनमा सबैभन्दा धेरै पुष्पा 2ले 1118 करोड भारु कमाएको थियो। धुरन्धर 2ले 1083 करोड, बाहुबली 2ले 925 करोड, केजीएफ 2ले 761 करोड र जवानले 695 करोड कमाएको थियो। ल त दर्शक महानुभावहरू, यो रह्यो आजको जानकारी। हजुरहरूले चलचित्र धुरन्धर the revenge र आबाट आमा हेर्नुभयो कि नै त? यदि हजुरहरूले दुवै फिल्म हेरेर आइसक्नु भएको छ भने हजुरहरूलाई दुई फिल्म मध्ये कुन फिल्म सर्वोत्कृष्ट लाग्यो, कृपया हामीलाई त्यस चलचित्रको नाम कमेन्ट मार्फत व्यक्त गर्नुहोला र आगामी दिनमा दुवै फिल्मको बक्स अफिस कलेक्सनको भिडियो रिपोर्ट हेर्नको लागि च्यानललाई सब्सक्राइब गर्दै हामीसँगै जोडिनुहोला भन्दै अर्को भिडियोसम्मको लागि म पनि बिदा हुन्छु। धन्यवाद।